बजारमा बिक्रीका लागि राखिएको वस्तुको प्रत्येक इकाइमा सबै प्रकारका कर र व्यवसायीको मुनाफा समेत समावेश भएको अधिकतम खुद्रा मूल्य एमआरपी राख्नुपर्ने कानुनी व्यवस्था छ। २०७५ सालमै लागू भएको उपभोक्ता संरक्षण ऐनको दफा ६ ले गरेको उक्त व्यवस्था विपरीत कतिपय व्यवसायीहरूले वस्तुको इकाइमा अधिकतम मूल्य एमआरपीको लेबल नलगाएको र कतिपयले एमआरपी भन्दा बढी मूल्यमा सामान बिक्री गरेको पाइएको छ। ऐनले गरेको व्यवस्था अनुरूप वस्तु बिक्री गरेको नपाइएपछि गएको वैशाखदेखि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयले त्यसको कार्यान्वयनमा निकै कडाई गरेको छ।
यो कानुन 75 सालमा नै बन्यो। त्यसपछि पनि एमआरपी लाग्दै आएको छ धेरै चिजहरूमा, धेरै वस्तुहरूमा। तर अहिले आएर हाम्रो वाणिज्य विभागमा महानिर्देशक कुमार दाहाल सर आइसकेपछि यसमा अलिक बढी तत्पर भएर हामी लागेका छौँ र उहाँले एकदम कडाइको साथ लागू गर्न अगाडि बढ्नु भएको छ। त्यसमा हामी काम गरिरहेछौँ।
बिक्रीका लागि राखिएको वस्तुमा अधिकतम मूल्यको लेबल नलगाएको व्यवसायीलाई जरिवाना गर्ने क्रममा कार्यालयले वैशाखदेखि ज्येष्ठ महिनाको 15 गतेसम्म 4 लाख रुपैयाँभन्दा बढी जरिवाना गरेको छ। उपभोक्ता संरक्षण ऐन २०७५ ले गरेको व्यवस्था अनुसार वस्तुमा लगाउने अधिकतम मूल्य एमआरपी लेबलिङको व्यवस्था अव्यवहारिक भएको व्यवसायीको गुनासो छ। ढुवानीको जटिलता र त्यसमा लाग्ने अतिरिक्त खर्चको भारलाई बेवास्ता गरी सरकारले अध्ययन बिना नै बनाएको यो ऐनले उपभोक्ता र व्यवसायी दुवैलाई मारमा पारेको उनीहरूको भनाइ छ।
एमआरपीको जुन अहिलेको फन्डा भनेको बेमौसमको बाजार र के भन्छ हचुवामा गरिएको कार्य हो। घाटा चाहिँ उपभोक्तालाई पर्यो। एकदम प्रत्यक्ष यही 10 दिनको दिनमा के देखियो भनेदेखि काठमाडौँमा 25 देखि 35सम्म एक जार पानी पाइन्थ्यो, एमआरपी नलागुन्जेलसम्म। एमआरपी लगाउँछु भनेर हल्ला गरेपछि 50 रुपियाँ एमआरपी भन्यो, 50 रुपियाँ दाम पुग्यो। एमआरपी लगाउन हाम्रो भूगोलले गाह्रो छ। तपाईँलाई भने नि त यहाँ 700 रुपियाँ पाउने सिमेन्ट रुकुममा 1500 हुन्छ, के एमआरपी लगाउने? त्यो भन्दाखेरि अर्को पनि विकल्प निकाल्न सकिन्थ्यो। त्यो विकल्प भनेको तिमीले चाहिँ factory price, maximum factory price भनेर गरिदिएको भएदेखि मान्छेले एउटा क्यालकुलेसन गर्थ्यो।
उपभोक्ता संरक्षण ऐनले उत्पादित वस्तुमा लाग्ने सबै प्रकारका कर समेत समावेश गरी त्यसको अधिकतम खुद्रा मूल्य छापिएको लेबल लगाउनु पर्ने व्यवस्था कार्यान्वयनका लागि उपभोक्ता स्वयं सचेत हुन जरुरी छ। त्यसका लागि आफूले खरिद गर्ने हरेक वस्तुमा एमआरपी भए नभएको बुझ्न र नभएको पाइएमा उजुरी गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।